वेल साथीहरू, फाइनली नचाहँदा नचाहँदै पनि नेपाललाई T20 world कपबाट चाहिँ गुड बाई भन्नुपर्ने अवस्था आएको छ। के गरौँ साथीहरू, अब यो भिडियो मलाई बनाउनु मन लागेको थिएन हैन, तर तपाईहरु माझमा चाहिँ यो T20 world कपको अन्तिम भिडियो बनाउँदैछु। कारण यही हो साथीहरू, T20 world कपबाट चाहिँ हाम्रो देश नेपालले चाहिँ अब बाहिरिसकेको छ भन्दा पनि फरक पर्दैन। किनभने हिजोको खेलमा गर र मर भन्ने सिचुएसन थियो, जसमा चाहिँ हाम्रो नेपाली टिमले चाहिँ एकदमै उत्कृष्ट खेल खेलेको थियो र जुन उत्कृष्ट खेल खेल्दै हाम्रो नेपाली टिमले चाहिँ साउथ अफ्रिका जस्तो टिमलाई चाहिँ जुन चाहिँ कुनै पनि टिमसँग चाहिँ नहारिकन चाहिँ तिनवटा खेल खेलिसकेको थियो, जसमा साउथ अफ्रिकाको चाहिँ अन्तिम खेल नेपालसँग थियो भने नेपालले चाहिँ एकदमै धमाकेदार प्रस्तुत गरेको थियो खेलमा हैन, एकदमै राम्रो खेल खेलेको थियो। यस्तो लाग्थ्यो कि नेपालले जस साउथ अफ्रिका जस्तो टिमलाई चाहिँ कुनैले पनि नजितेको टिमलाई आज चाहिँ नेपालले जितेर इतिहास रच्नेछ, साथै नेपाल चाहिँ सुपर एटमा पुग्नेछ भन्ने चाहिँ हामीलाई फिल भएको थियो। र जुन चाहिँ साउथ अफ्रिकाले चाहिँ फर्स्टमा चाहिँ जुन ब्याटिङ गरेको थियो, त्यो ब्याटिङ लाइन अप हेर्दाखेरि चाहिँ नेपालले चाहिँ सरासर T20 विश्वकपको सुपर एटमा चाहिँ पुगिसकेको भन्ने खालको महसुस भइरहेको थियो। किनभने टार्गेट त्यति दिएको थियो, जुन चाहिँ 20 ओभरको अन्त्यमा चाहिँ टार्गेट भनेको चाहिँ 116 रनको थियो, जसमा चाहिँ 116 रन नेपालले चाहिँ चेज गर्दाखेरि चाहिँ नेपाल जित्ने अवस्थामा थियो। नेपालले जितेसँगै नेपाल चाहिँ सुपर एटमा पुग्ने चाहिँ 100% चान्स थियो, किनभने जो चाहिँ साउथ अफ्रिका त्यस्तो टिम हो, कसैले पनि नहराइकन चाहिँ सुपर एटमा पुगिसकेको टिम हो। यदि नेपालले चाहिँ साउथ अफ्रिकालाई जितेको भए नेपाल बङ्गलादेशसँग खेल्ने थियो, जुन चाहिँ बङ्गलादेश साउथ अफ्रिका टिमसँग चाहिँ हारिसकेको थियो भने चाहिँ नेपाल चाहिँ एकदमै सुपर एटमा पुग्ने चान्स थियो। कुनै बेला कुनै समयमा यस्तो लाग्थ्यो कि जस भिन्सेन्टको रङ्गशालामा चाहिँ नेपालीले चाहिँ नेपाल नेपाल भन्ने आवाज गुन्जायमान गर्दाखेरि चाहिँ यति गर्व लागिरहेको थियो है। नेपाली खेल प्लेयरले पनि एकदमै उत्कृष्ट खेल खेलिरहेको थियो। कुनै समयमा यस्तो लाग्थ्यो कि 90 रन बनाउँदाखेरिसम्म 3 विकेट मात्र हाम्रो चाहिँ झरेको थियो है। एकदमै यस्तो लाग्थ्यो कि अब नेपालले जितिसक्यो भन्ने चाहिँ 100मा 100% भइसकेको थियो साथीहरू। तर अन्तिममा आएर चाहिँ नेपाल कहाँनिर चुक्न पुग्यो त भन्ने कुरा प्रश्नहरू उठ्छ होइन। नेपालले खेल नखेलेको होइन, एकदमै उत्कृष्ट खेल खेलेको, अफोर्ट एकदमै गरेको होइन। बलिङतर्फको कुरा गर्ने भने एकदमै राम्रो बलिङ पनि गरेको, डट बल धेरै गर्दै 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 साउथ अफ्रिका जस्तो टिमलाई चाहिँ 116 रनको चाहिँ चेज दिनु भनेको सानोतिनो कुरो चाहिँ थिएन। एकदमै राम्रो खेल खेलेको। तर अब हाम्रो भाग्य भनौँ, किस्मत भनौँ या खेलाडीको खेलले गर्दाखेरि चाहिँ जुन अन्तिम खेलमा चाहिँ गुलसनले चाहिँ रन लिन सकेनन्, या त अब त्यो भनौँ, अब के भन्ने, जे भए पनि हाम्रो नेपाल आउट भइसकेको छ साथीहरू होइन। एकदमै विडम्बना, किनभने यो खेलमा चाहिँ यस्तो अब साउथ अफ्रिका जस्तो टिम, भिन्सेन्ट जस्तो वेस्ट इन्डिजमा चाहिँ अब हजारौँ माइल्स टाढाबाट चाहिँ नेपाली दर्शकहरू चाहिँ उपस्थित भएको थियो, जुन हाम्रो खेलाडीलाई चाहिँ साथ दिन, सपोर्ट दिन होइन। हरेक दर्शकहरूले चाहिँ नेपाल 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 भनेर चाहिँ त्यो भिन्सेन्ट स्टेडियमलाई चाहिँ गुन्जायमान गर्दाखेरि यति प्राउड फिल लाग्थ्यो। तर त्यही दर्शकहरू एकछिनपछि त्यो स्टेडियम नै सुनसान बन्न पुग्यो र त्यो दर्शकहरूको आँखामा आँसु बाहेक अरू केही पनि थिएन। अब यो खेल भनेको कस्तो भने हामीले भुल्नै नसक्ने खेल, जीवनमै भुल्नै नसक्ने खेल भनेर मान्दा हुन्छ। किनकि हामीले विश्वकप दुई पटक खेल्यौँ, तर पनि यो विश्वकप भनेको चाहिँ कस्तो भने हाम्रो लागि चाहिँ विश्वकपको यो चाहिँ भुल्नै नसक्ने क्षण भन्न सकिन्छ। किनकि साउथ अफ्रिका जस्तो टिमसँग चाहिँ त्यो पनि एक रनले हार्नु भनेको यो भनेको चाहिँ एकदमै जिन्दगीमा भुल्न नसक्ने खेल हो। यस्तो खेलहरू हुन्छन् जिन्दगीमा, कतिपय खेलहरू चाहिँ हामीले सजिलैसँग भुल्न सकिन्छ, तर यो खेल चाहिँ हामीले भुल्न सकिँदैन साथीहरू। अब तपाईँहरूलाई के लाग्छ होइन? अब अन्तिममा आएर चाहिँ एकदमै उत्कृष्ट खेल खेल्दै अब नेपालले चाहिँ गेम चाहिँ आफ्नो पोल्टमा पारिसकेको छ भन्ने अवस्थामा पुगिसकेको थियो होइन। अब त्यसै बिचमा चाहिँ लगभग अब हेर्ने हो भने सोमपालले चाहिँ एकदमै उत्कृष्ट ब्याटिङ गरेको थियो। त्यो चाहिँ एकदमै डिजर्भ ब्याटिङ भन्न सकिन्छ, जुन चाहिँ एकदमै जितको नजिक पुर्याउने ब्याटिङ थियो, जसमा चाहिँ 18.5 ओभरमा चाहिँ अन्तिम बलमा सिक्सेस, वाउ, छक्का हानेपछि सोमपालले छक्का हानेसँगै 108 रनको चाहिँ रन जोडिएको थियो। अब 108 रन भनेपछि 14 15 भनेपछि अब तपाईँले चाहिँ अब सोच्नुहोस् अब कति चाहिँ अब एक ओभरमा चाहिएको थियो, 15 भनेपछि 7, लगभग 7 रन 8 रन चाहिएको थियो होइन। अब 6 बलमा 8 रन चाहिएको भनेको सानोतिनो कुरो थिएन होइन। यो एकदमै सानो सानोभन्दा सानो थियो, जस 1 रन 2 रन गर्दै हान्दा पनि यो टार्गेट चाहिँ 100% पुग्ने थियो। तर पनि होइन, अन्तिममा आएर चाहिँ सोमपाल कामीले छक्का हानेसँगै त्यसपछि अर्को बलमा चाहिँ अब जस ब्याटिङ चेन्ज भयो। त्यसपछि अब गुलसन गयो, गुलसन गएपछि अब त्यही भयो फेरि होइन, चौका पनि हान्यो गुलसनले। तर अन्तिममा आएर जुन इम्पोर्टेन्ट खेल चाहिँ खेल्नुपर्ने थियो त्यहाँ चाहिँ हाम्रो गुलसनले खेल्न सकेन होइन। अब हुन त हामीले हेर्दाखेरि चाहिँ किन खेलेन, यसकै गल्ती हो भन्ने पनि लाग्छ, तर पनि अब उसले खेल्न नचाहेको या त नसकेको या त उसले अफोर्ड गर्दा गर्दै पनि त्यो ठाउँमा चाहिँ चुकेको अब के हो होइन। अब किनभने केही 1 इन्च यदि एक कदम मात्रै अगाडि बढिदिएको थियो भने गुलसनले चाहिँ त्यो रन पुऱ्याउँथ्यो र 15-15मा चाहिँ 115मा चाहिँ सुपर ओभर हुन्थ्यो। सुपर ओभर भएको भए जे पनि हुन्थ्यो यहाँ होइन, अब जे पनि हुन सक्थ्यो। तर अब गुलसनले 1 इन्चको कारणले गर्दाखेरि चाहिँ पुग्न नसकेको कारणले गर्दा चाहिँ आज हामी हार्न पुगेको छौँ र हामी T20 world कपबाट बाहिरिसकेको छौँ। किनकि अब खेल भने बङ्गलादेशसँग छ, हाम्रो हार र जितको कुनै पनि मतलब हुँदैन। सो अब हामीले जे होस् हाम्रो नेपाली टिमले खेलेकै हो होइन। अब तपाईँहरूलाई के लाग्छ, साउथ अफ्रिका टिमले क्लिन स्विप पाउँदै सुपर एटको चाहिँ बाटो तय गरिसकेको छ भने अब बङ्गलादेशले पनि सुपर एटको बाटो तय गरिसकेको छ भन्दा हुन्छ। सो जे होस् साउथ अफ्रिका टिमलाई चाहिँ बधाई, साथै अब बङ्गलादेशलाई पनि हामीले चाहिँ उपहार दिए बराबर पनि भयो होइन। सो अब हाम्रो नेपाली टिम चाहिँ अब सिधै काठमाडौँ त्रिभुवन विमानस्थलमा स्वागतको लागि चाहिँ तयारी छन्। अब त्यहाँ चाहिँ हामीले चाहिँ स्वागत गरौँ र हाम्रो नेपाली टिमलाई शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। Bye, take care.